Once again welcome back to my YouTube channel Sikkim Moms Vlog. अनि म चाहिँ आज नानीलाई पार्सल पठाउनु पर्यो भनेर चाहिँ यहाँ पार्सल प्याकिङ गर्नुको लागि सामान खोज्दै थियो। यहाँ कार्टुनहरू पनि नानीलाई पठाएर पठाएर सकिसकेको छु हो। अनि अब यहाँ सामानहरू खोज्दैछु, हेर्नुहोस् न, खोदालेको सामानहरू हेर्नुहोस् न। यहाँ नानीलाई साडी पठाइदिनु भनेर साडी पठाउनु पर्ने हो, किनभने उसलाई प्रोग्रामतिर लाउनु लागि चाहियो अरे नि त साडी। अब मेरै साडी पठाइदिन्छु, अब एउटा यो साडी पठाउँछु हो। अब बक्साहरू नै सकिसक्यो। अब नानीको यही उसकै फिजियोथेरापीमा चलाउने मेसिन छ नि, यसकै बक्सामा हालेर पठाउनु पऱ्यो। आमामामा, यो पनि ढुँडी उडेर साथीहरू, हेर ढुँडी परेर त हेरि नसक्नु भएछ साथीहरू। हेर्नुहोस् न, यो चाहिँ नानीको फिजियोथेरापीकै मेसिन हो साथीहरू। यो यहाँ घरमा हुँदा त नानीले गरिदिन्थ्यो मेरो यो कुम दुख्दा हो। अन्त नानी गएपछि छैन, आफै त गर्नु सक्ने होइन, चलाउनु जान्दैन। अब यो अल्ट्रासाउन्ड र के भन्छ त्यस्तोलाई मैले बिर्सिगएछु। अन्त अब यो पनि त्यही अहिले हाइड्रोलिकभित्र लगाइराखिदिन्छु।
अन्त आफूले चलाउनु जान्ने होइन, यहाँहरू लिक लिक लगाइराख्नु पऱ्यो।
यहाँ लगाइदिएँ साथीहरू। अब यसमा सामान अट्छ कि भन्ने आशा छ, यसमै हालेर पठाउँछु। साडी मात्रै पठाएर भएन, पेटीकोट पनि पठाउनु पर्यो। अनि मैले चाहिँ आज नानीलाई सेलरोटी पनि किनिदिएको छु अघि बिहान, यो सेलरोटी पनि हालेर पठाउँछु। अनि डल्ले खोर्सानी, किनामा, ड्राई मिट पठाउँदैछु। साथीहरू हेर्नुहोस् न, ड्राई मिट अस्ति बिले ल्याउनु भएको, नानीलाई पठाइदिन्छु, हामी त यहाँ पाइहाल्छ नि त। यो चाहिँ डल्ले खोर्सानी पोहोरको जस्तै हराउने पो हो कि भनेर सुर्ता पो लागिरहेछ हौ। पोहोर त तपाईँलाई याद छ नि त है, डल्ले खोर्सानी बाटोमै हराएको, प्याकिङ गरेर मैले पठाएको थिएँ, उता चाहिँ पुगेन नानीकोमा चाहिँ हो, बाटोमै निकाल्दैछ। अब योपालि चाहिँ हराउँदैन कि भनेर आशा छ। अन्त अलिकति सिस्नो पनि पठाउँदैछु, नानीको फेभरेट हो नि त। साथीहरू हराउँछ भनेर चाहिँ मैले डबल गरेको छु। मेरो जुत्ता आएको बक्स छ नि, यहाँभित्र चाहिँ मैले सबै सामग्रीहरू लगाएर अनि थर्मोकोलहरू पनि लगाएर चाहिँ प्याक गरेको छु। अन्त मजाले सिल गरिदिएँ हो भित्रबाट, जसमा कि बिचमा चोरी नगरोस् भनेर। अहिले चाहिँ म धेरै कामहरू सकेर यहाँ लुगा पनि एक रास धोएर सुकाएँ, बाहिर देख्नु सक्नुहुँदैछ, उतापट्टि पनि छ यतापट्टि पनि छ। अनि अझै व्हाइट कलरको छानेर फेरि वासिङ मेसिनमा अहिले धुँदैछु हो, त्यो चाहिँ भरे आएर सुकाउने छु। अहिले सुकाउँदिनँ, अहिले घाम आउँछ, यो मजाले सुक्नेछ है। र अहिले चाहिँ म तयारी लगभग भइसकेको छु। अनि आज चाहिँ म यहाँ पुरानो लुगा लगाइरहेको छु, यो मेरो टप्स पनि पुरानो हो, अनि यो मेरो प्यान्ट देख्नु सक्नुहुँदैछ, यो पनि एकदमै पुरानो हो है साथीहरू, एकदमै एकदमै पुरानो हो। अनि आज चाहिँ अब म फेरि पनि सेराजिम थेरापी सेन्टर जानु आँटेको छु, तयारी हुँदैछु है। अनि सेराजिम थेरापी सेन्टर गइसकेर चाहिँ म तल तादुङ जानेछु, किन भन्दाखेरि चाहिँ एक दुई दिन बादमा चाहिँ हामी फेरि पाक्योङ जानुपर्ने छ एउटा बिहामा। अनि बिहामा लानुको लागि चाहिँ गिफ्ट किन्नु पर्यो भनेर, किन भन्दा छिमेकीको बिहा हो त, त्यस कारणले चाहिँ अब पैसा दिनुभन्दा चाहिँ बरु गिफ्टै दिउँ, अब चिनाजाना हो, आफ्नो छिमेकी हो है, आफन्त पनि पर्छ है। अन्त त्यस कारणले चाहिँ गिफ्ट हेर्नुको लागि तादुङ जानेछु। आज चाहिँ तादुङमा चाहिँ कहाँ जानेछु तपाईँहरूलाई म त्यहीँ गएर देखाउने छु है। अनि मलाई त्यहाँ त्यो तादुङको त्यो के भन्छ त्यो मार्टबाट चाहिँ मलाई कहिलेदेखि बोलाएको नि त, आउनुहोस् न तपाईँ आउनुहोस् न भनेर त्यहाँको ओनरले चाहिँ मलाई कतिपल्ट बोलाइसक्नु भएको छ, मेसेजहरू कति आएको छ है, तर म गएकै थिएन। त्यस कारणले चाहिँ आज चाहिँ म त्यहाँ जानेछु। अनि मलाई घरकै चिजहरू पनि कुनै चिज मन पऱ्यो भने चाहिँ घरकै पनि लिएर आउनेछु र गिफ्ट पनि त्यहीँ किन्छु भनेर सोचिरहेको छु है। अनि अब हेरौँ के के हुँदै जानेछ, तपाईँहरू मसँग रहनुहोस्। अहिले चाहिँ मैले मेकअप आँखा आई मेकअपहरू चाहिँ गरिसकेको छु, लिपस्टिक लगाएको छुइनँ, अब लिपस्टिक लाउने छु। लु अब चाहिँ रेडी भइसकेँ। लिपस्टिक पनि मैले मेरो यो लुगासँग म्याचिङ अनि आई स्याडो पनि यही लुगासँग म्याचिङ लगाएको छु। कस्तो देख्नुभयो, कस्तो देख्नुभयो तपाईँहरूले? अब चाहिँ म फर्स्ट पोस्ट अफिस जानेछु, नानीको पार्सल पठाइहाल्छु। छाता चाहिँ बोक्नै पर्छ, बेलुका भएपछि त पानी पर्छ हौ आजकल। सानो हावा आउने चाहिँ खुल्ला राखिदिन्छु। साथीहरू म यहाँ पोस्ट अफिसको छेउमा आइपुगेँ हो। नानीलाई अझै अलिक सामान थपौँ भनेर चाहिँ यहाँ हेर्दैछु के किनौँ भनेर। म अहिले पोस्ट अफिस आइपुगेँ हो, तर काउन्टर क्लोज रहेछ, लन्च ब्रेक भएछ नि त, लन्च ब्रेक भएछ हो। अब यो प्याकिङ गर्छु साथीहरू, प्याकिङ पनि गरिसकेँ मैले हो, डल्लै डामडुम। अब चाहिँ यसले गर्दैछु यो अब यसमा नाम लेख्नेछु।
जान्छ अरे साथीहरू। त्यो आज चाहिँ म यो मार्ट आएको है, यो एस मार्ट पो रहेछ हौ, एस मार्ट। हिँडिबस्छु तर यादै छैन, यो दोकान खोलेको धेरै साल भइसक्यो तर म आएकै छुइनँ, आज नै आएको। र अब हेर्नेछु यहाँ के चाहिँ राम्रो चिज पाउँछ, अब युनिक चिज पायो भने ठिकै छ। साथीहरू जुडियो हेर्नुहोस् न, जुडियो त म आएको छुइनँ अहिलेसम्म, जुडियो पनि आएको छुइनँ साथीहरू। एकछिन सानो, एकछिन उयो माथि जाउँ न, एउटा फ्लावर सप छ कि त्यहाँ मैले एउटा फ्लावर देखेको थिएँ हिजो अस्तिको दिन, कसरी गोटा गर्दो रहेछ सोधिराखौँ न। मैले यहीँ बनाएको साथीहरू, यहीँ साथीहरू मैले यो के पो थियो उयोहरू चाहिँ यहीँबाट किनेको है। यहाँ पनि सेल चल्दै रहेछ, अप टु 40% सेल चल्दै रहेछ यहाँ पनि हो। मैले मोड्युलर किचन चाहिँ मैले यहीँबाट डिजाइन हेरेर बनाएको सानो, मैले मोड्युलर नि यही हेरेर बनाएको त। यहीँ हेरेँ कि मलाई मन परेन, यही डिजाइन हेरेर चाहिँ मैले बनाएको नि त हो त। अन्त यहीँ हेरेर बनाएको। उयो फ्लावर सपमा नि मैले हिजो अस्तिको दिन नि ओह्रालो जाँदाखेरि फुल फेनोलप्सिस देखेको थिएँ हौ, कसरी गोटा गर्दो रहेछ सोधौँ न।
नामहरू पनि के के है?
क्या दामी लाग्छ नि मलाई त्यो एकदम। ऊ यहाँ ए एउटा आर्टिफिसियल पो रहेछ।
आर्टिफिसियल हो र होइन होला?
ओ आर्टिफिसियल त हो यो।
ए हो,
ए ऊ भित्र नेचुरल पनि रहेछ, हेरौँ त। हेर्नु नि हाम्रो त घरतिर हुँदैन। अब यो त फुल छ क्या हो, यो त के पत्ता हो?
यो होइन, त्यो उयो कस्तो त्यो पोलिनेसनको लागि लगाएको फ्लावर चाहिँ होइन।
ए हो, ए फ्लावर चाहिँ होइन, कस्तो दामी देखेको पत्ता, ब्युटिफुल हेर्नु के दामी रहेछ।
त्यो वान्स
यो प्लान्टमा पनि पानी बेसी हुँदैन होला है?
यिनीहरूमा सबैको कम्ती छामेर हाल्नु पऱ्यो नि तपाईँले।
है
हजुर, माथि त अब तपाईँको सुकिहाल्छ कि अहिले, तर भित्र चाहिँ चिसै हुन्छ नि त।
अँ
त्यो चाहिँ याद गर्नुपर्छ तपाईँले।
ए मैले त्यसरी पानीले नै रहेछ। मैले अस्ति कालिम्पोङमा ल्याएको थिएँ दुइटा, एउटा यो ए रिङ अफ फायर भन्ने ल्याएको थिएँ एउटा, दुइटै मऱ्यो नि।
होइन, पानी त एकदमै कम्ती, अहिले माथि ड्राई नै देख्दैछ तपाईँको।
साथीहरू अहिले चाहिँ म यहाँ जुडियोभित्र पसेको छु है। आज फर्स्ट टाइम म जुडियोमा आएँ हो। अनि जुडियो चाहिँ आज फर्स्ट टाइम, जुडियो चाहिँ आज म फर्स्ट टाइम चाहिँ किन आएँ भन्दाखेरि चाहिँ, अनि किन आएँ खासमा म माथिल्लो तलामा एसमार्ट आएको थिएँ, तर एसमार्टको मालिक चाहिँ है मलाई कहिलेदेखि मेसेजहरू पठाउनु भएको थियो, आउनुहोस् हाम्रो सोरुममा भनेर मलाई भन्नुभएको थियो, मेसेजहरू पठाउनुहुन्थ्यो, जहिले पनि मलाई गुड मर्निङ मेसेजहरू पठाइबस्नुहुन्थ्यो है। निकै दिन भएको थियो मलाई यस्तो मेसेजहरू नपठाएको। अनि आज यहाँ आउँदा चाल पायो हो, उहाँ हिजो अस्तिको दिन बित्नु भयो अरे हो। कस्तो दुःख लाग्यो नि हौ, सो स्याड साथीहरू। अनि उहाँको आत्माले अनन्त शान्ति पाओस् यही कामना गर्न चाहन्छु। कस्तो नराम्रो लाग्यो साथीहरू, बल्ल आज जुरेर आएको कि। म चाहिँ अब घरमै चाहिने चिजहरू पनि राम्रो राम्रो छ भने चाहिँ लान्छु सोचेको थिएँ नि त, त्यही कारण चाहिँ आज मैले मन बनाएर हिँडेको। धन्न घरबाट आउने बेलामा मैले कल चाहिँ गरिनँ, आज चाहिँ म तपाईँको सपमा आउँदैछु है भनेर झन्डै मैले कल गरेको थिएँ, तर मैले कल गरिनँ किनभने म भ्याइनँ नि त, बिजी भएँ हो। कस्तो नराम्रो लाग्यो नि हौ, आज हुन्न पऱ्यो, उहाँ बित्नु भयो अरे, अन्त दोकानै बन्द रहेछ माथि। हेर्नुहोस् न अब आज यहाँ हेर्दैछु अब के चाहिँ मनपर्छ त्यही। अब मेरो सोचेको चाहिँ छुइनँ, मेरो आज पुरानो ड्रेस लगाइरहेको छु, तपाईँहरूले देख्न सक्नुहुँदैछ है। जान्छु। यो मजाको है स्टाइल डिजाइन है,
सेक्सी
दामी है यो, मजाको लाग्यो, मन पऱ्यो दामी।
सर्ट
योसँग मिलाउँदा पनि हुन्छ।
उयो माथि अर्को सर्ट, वाइट सर्ट हो, त्योसँग उपर लगाइरहेको छु ल।
ए हो, ए योसँग है लुक्स ब्युटिफुल दामी।
अँ, त्योसँग पनि राम्रो देख्छ। हजुर, राम्रो देख्छ होला।
अब चाहिँ जुडियोबाट हामी निस्क्यौँ। के के किन्यो भनेर चाहिँ म घरमा गएर देखाउने छु तपाईँहरूलाई। खुट्टा दुख्यो, यहाँ चाहिँ जाम रहेछ हाइवे चाहिँ, हेर्नुहोस् अहिले पनि जाम, अघि पनि जामै थियो, अहिले पनि जाम। चढौँ न, के गर्नु, मलाई चाहिँ साथीहरू अहिले चाहिँ फर्किँदैछु।
जाममा बस्नु अन्त।
लाल बजार आइपुग्दा चाहिँ पानी परेर हेर्नुहोस् न, म अहिले चाहिँ यहाँ उकालो जाँदैछु। ए जिसुबराई कता, म एकछिन तादुङ गएर आएको।
कता जानुभएको?
अन्त अहिले चाहिँ अब घर फर्किँदैछु होइन, पानी पर्यो हो। अनि मेरो चाहिँ जुन पार्सल मगाएको थिएँ त्यो पार्सल लिनुको लागि चाहिँ उकालो एमजी मार्गतर्फ जाँदैछु। अस्ति तपाईँहरूलाई देखाएको लाइट थियो नि, यहाँ नजिकबाट देखाउँदैछु तपाईँहरूलाई, हेर्नुहोस् नजिकबाट चाहिँ यस्तो छ है साइन।
एमजी मार्ग आइपुगेँ म। ब्लू डाटको अफिस जाँदैछु। ब्लू डाटको अफिस चाहिँ माथि सेपको अफिसको छेउमा अरे, अब त्यहाँ जानेछु साथीहरू। राङ्का र लुइङपट्टि चाहिँ ठुलो पानी पर्दो रहेछ, हेर्नुहोस् न। एमजी मार्ग हेर्नुहोस्, पानी झन् ठुलो पर्यो, पानी झन् ठुलो पर्यो साथीहरू। मेरो चाहिँ मजबुरी जानै पर्ने, किनभने 2-3 दिनपछि चाहिँ म बिहामा जानुपर्ने नि त। त्यो साडी चाहिँ अब ब्लाउज सिलाउनु पऱ्यो भने चाहिँ भनेर नि गइहालेको। हिजो आएको थियो खास चाहिँ, तर हिजो चाहिँ म चर्चमा थिएँ नि त, कल गरेको थिएछ कोरियर बहिनीले, तर मैले नै उठाइनँ फोन। अन्त नि साथीहरू यहाँ ब्लू डाटको अफिस चाहिँ यहाँ रहेछ हो, यहाँभित्र रहेछ हो, यहाँभित्र रहेछ होइन। अनि साथीहरू तपाईँलाई मैले यो भिडियो किन बनाएको भन्दाखेरि चाहिँ यहाँ एमजी मार्गकै छेउमा हो नि त, एमजी मार्गकै माथि यो फ्ल्याट पनि मैले हेरेको थियो पहिला नै, यो फ्ल्याट पनि हेरेको थिएँ, तर दाम मिलेन। यहाँ चाहिँ एकदमै बेसी महँगो भन्यो नि त बजार एरिया भएर। अनि यहाँ चाहिँ ब्लू डाटको अफिस चाहिँ यहाँ रहेछ नि त। अनि यही बाटोबाट हिँड्नुपर्ने थियो त्यति बेला, तर त्यति बेला यो बिल्डिङ बनेको थिएन मैले हेरेको बेलामा चाहिँ। अनि यहाँबाट चाहिँ सिधै सेपको अफिस चाहिँ यहाँ माथि हो, ऊ यहाँ माथि सेपको अफिस हो, त्यहाँनिर पावर डिपार्टमेन्ट जाने बाटो। अब यहाँबाट सिधै एमजी मार्ग तल ओह्रालो। अनि यहाँ पनि हेरेको थिएँ, तर यहाँ चाहिँ अब भएको भए चाहिँ एमजी मार्ग चाहिँ नजिक पर्थ्यो, तर यहाँ अलिक अँध्यारो एरिया, अन्त अँध्यारो एरिया भएर चाहिँ मैले यहाँ नलिएको, दाम पनि बेसी भन्यो नि त, त्यस कारणले। पानी त झन् दर्के पऱ्यो त हौ साथीहरू, अब मेरो जुत्ता पुरा भिज्ने रहेछ यो। गएको पनि बिचरा पुग्नै पर्ने। आमामामा पानी त झन् ठुलो पऱ्यो, झन् ठुलो मुसलधारे पानी पऱ्यो साथीहरू। उही गाडी आयो, अब इधर उक्ताए, हेर्नु न गाडी आएको। यस्तो साँघुरो बाटोमा चाहिँ पानी परेको बेलामा गाडी आउँदा पनि असुविस्ता हुँदो रहेछ हौ। एमजीमा पनि खाली भएछ साथीहरू, अघि त मान्छे पुरा हिँड्दै थियो बिचबिचमा, अहिले त ऊ खाली खाली हो गया भएछ। ओ आमामा झन् ठुलो पानी पर्यो। ओ हेर्नुहोस् न खाली भएछ एमजी मार्ग त। पानी त हेर्नुहोस् है कत्रो ठुलो पऱ्यो भने नि हेर्नुहोस् न, आमामामामा म त यहाँ भिजेर पुरा। ऊ यहाँ पार तर्नु कम्ती साह्रो परेन साथीहरू, ऊ त्यहाँ त्यो गाडीको उतापट्टि यत्रो ठुलो भल बगिरहेछ, क्रस गर्नु साह्रो पऱ्यो नि ऊ यहाँ पर हेर्नुहोस् त, आमामा खोलै बगिरहेछ बिचरा। पानी झरीमा हेर्नुहोस् न जमेटो पर, आमामामा हेर्नुहोस् न, ऊ माथि हेर्नुहोस् त, ऊ माथि हेर्नुहोस् न भए कस्तो रहेछ पानी। म यहाँ भिजेर लोप्पै भयो नि हौ साथीहरू, हेर्नुहोस् न पुरा भिजेँ। तत्तेरिका घर पुग्दा त म त मुसा हुने। हेर्नुहोस् न म यहाँ पुरानो सदर थाना यहाँ थियो, यहाँनिर आएर सपिङ गर्दैछु होइन। पानी हावा चलेको हेर्नुहोस् न हौ, क्या डरलाग्दो। हेर्नुहोस् न पानी त टेरेसबाट हेर्नुहोस् न, टेरेसबाट पानी। म चाहिँ यहाँ होलसेल दोकानमा आएर सामान किन्दैछु नि त है, यहाँनिर चिल्ड्रेन पार्कमा आएर। यहाँ चाहिँ फ्रोजन आइटमहरू प्रायः सबै पाउँछ नि त है। यहाँ तपाईँले कार्टुनहरू देख्न सक्नुहुँदैछ, यो कार्टुनहरू, यो कार्टुनहरू। प्रन कहाँ राखिदिनु भयो है? प्रन यो 1 केजीको छ, ठुल्ठुलो कि सानो सानो छ हौ? अरू चाहिँ के छ? अरू यो प्रन भयो, के के छ देखाउनुहोस् त अलिकति। यो चाहिँ बाटा माछा कस्तो हुन्छ यो चाहिँ? यो त सुगर पेसेन्टले पनि खानुहुन्छ नि त है, थाइरोइड र उयो सुगरको पेसेन्टहरू। साथीहरू हेर्नुहोस् न हाम्रो पारी गाउँ डेभलपमेन्ट एरिया। अहिले म त्यहाँ बस्दैछु है साथीहरू। अब यहाँबाट हिँडेर जाने म, अलिक पानी चाहिँ कम्ती भयो अघिको भन्दा। अब यहाँबाट हिँडेर जाने साथीहरू, पैसा त नै पर्छ, क्यासै दिएर छु। पानी झरीमा चाहिँ मैले फेरि हेर्नुहोस् न अझै भारी थपेँ, एउटा दुईवटा हो, यहाँ तिनवटा चारवटा। पानी झरीमा चाहिँ मैले हेर्नुहोस् न भारीमाथि सुपारी थपेँ। हेर्नुहोस् त अब के के बोक्नु म अब।
म त जोगी जस्तो भएर जाने होला भयो नि, हेर्नुहोस् न, भारी बेसी भयो।
हेलो।
अलिक सानो सानो प्याकेट ल्यायो भने चाहिँ अब उनीहरूले होटलमा हामीलाई
हाँ जी। हाँ जी, बोलिए।
क्या हो गया, गिरा सब गिरा हो। हेर्नु नि उप्री सबै झारी पठाएँ मैले।
वो प्लास्टिक वाला जो मेरा पास रेगुलर आता है ना।
अब यो चाहिँ यतै काँधमा झुन्डाउनु पर्यो हो। हिँडेर चाहिँ म यहाँ आइपुगेँ एसएनटी अफिसको छेउमा। आम्मामामा हेर्नुहोस् त कस्तो ठुलो रुख लडेछ, डरसरी नि चट्याङहरू हान्छ भनेर डरसरी यो धुप्पीको बाटोमा। हेर्नुहोस् न आम्मामा हेर्नुहोस् रुख त पुरै लडेछ नि। आम्मामा डरसरी नि हौ हिँड्नु पनि। यहाँ त सोत्तरै भएछ नि त हौ धुप्पीको हाँगा झरेर। हेर्नुहोस् आम्मामामा हावाले हेर्नुहोस् त त्यहाँ। गान्तोकको आजको पानी पराई चाहिँ खतरा, अस्तिको दिनको पनि खतरा थियो, आजको नि खतरा। हेर्नुहोस् न आम्मामामामामा हेर्नुहोस् नालीतिर हो धुप्पीको पत्ताहरू। साथीहरू थाकेर आइपुगेँ, हत्तु हैरान, खुट्टा दुखेर खटखट भएछ साथीहरू। आज बेसी हिँडेँ म चाहिँ नि त। आम्मामामामा यति साह्रो थाकेछु कि थाक्नुभन्दा पनि बेसी चाहिँ विशेष गरी चाहिँ म भिजेर चाहिँ मलाई यति साह्रो पऱ्यो कि खुट्टाहरू हेर्नुहोस् न हौ साथीहरू, खुट्टाको हालत। लुगा फेरेर चाहिँ रङ्गै लडिरहेको छु, यस्तो साह्रो पऱ्यो कि आम्मामामा कस्तो थाकेछ हिँडेकोले। आज चाहिँ मेरो कति हिँडेछु हेर्छु ल साथीहरू। मैले आज तल जुडियोमा अलिकति माथिबाट ग्लिटर अप्लाई गरेको लिपस्टिकमा, कस्तो देख्नुभयो तपाईँहरूले? बजार गएपछि अब के के किन्नु याद आइहाल्छ नि त, अझै कतिवटा चिज किन्नु थियो रह्यो, छोडिराखेर आएँ। अब भोलि फेरि फिजियोथेरापी सेन्टर जानैपर्छ। अनि अब हेर्छु। ए आज पनि मैले सेरा जिममा चाहिँ स्लट पाइनँ साथीहरू। अघि हतार परेर भिडियो बनाउनु बिर्सेछु। त्यहाँ मेरो साथी पुरानो एकजना दिदी भेटेको थिएँ होइन, उहाँसँग बात मार्दा हो, त्यस कारणले चाहिँ उयो गर्नु पाइनँ। साथीहरू एकछिन रेस्ट गरेँ हो। अन्त मैले अघि के के किनेँ त्यो तपाईँहरूलाई अलिकति फटाफट देखाइहाल्नु पऱ्यो। यो धनियाँ पत्ता मैले लाल बजारमा किनेको अघि, यो लसुन लाल बजारमै किनेको हो। यो चाहिँ कस्तो पाराले बाँधिदिएको छ आम्मामामामा। के के लिएँ त मैले? कोका, यो भेज कोकाले कस्तो छ पनि थाहा छैन। अनि यो जुस स्ट्रबेरी अनि यो मालाको गुवाबा जुस ल्याएको छु। यो चाहिँ कोही बेला दुधमा पानीमा ब्लेन्ड गरेर खानु मिठो हुन्छ। अनि मेरो हस्बेन्डको फेभरेट यो साम्यङ सस लिएर आएँ। अनि यो बेकिङ सोडा, ए बेकिङ पाउडर लिएर, बेकिङ पाउडर लिएर आएँ। अनि एउटा चाहिँ म्युनिस लिएर आएँ। के किन्नु गएको साथीहरू, के किनेर पो आएँ। अब बिहामा लानुको लागि गिफ्ट त किनेन साथीहरू आज। अनि अघि मैले जुडियोमा यो इनरवेयर किनेँ। अनि एउटा चाहिँ मैले टी सर्ट किनेँ सानो एउटा मेरो म आफै लाउनुको लागि, शीतल रहेछ कि यो वाइट कलरकोमा। अरू त सेलोटेपहरू भइगयो अघि नानीलाई पोस्ट अफिसमा उयो गर्नुको लागि। अन्त मेरो लागि जुडियोबाट एउटा काजल किनेँ। मेरो काजल सक्नु आँटेको छ नि त, काजल पनि कस्तो हुँदो रहेछ ट्राईको लागि नि। ट्राईको लागि चाहिँ मैले काजल पनि किनेँ, कस्तो छ पनि याद भएन। त्यहाँदेखि चाहिँ बजारबाट 50 रुपियाँ प्याकेटको डल्ले खुर्सानी किनेर लिएर आएँ, किनभने अस्ति लिएर आएको चाहिँ मैले नानीलाई आज सबै पठाएँ नि त। अनि मैले अरू चाहिँ के किनेँ जुडियोबाट नेल पलिस अनि एउटा यो कुन के हो किनेँ हो। त्यहाँदेखि ग्लस किनेँ साथीहरू, ग्लस फर्स्ट टाइम किनेको मैले, जुडियो त फर्स्ट टाइम गएको हो, कस्तो हुँदो रहेछ प्रडक्ट हेरौँ। अनि यो चाहिँ ट्राईको लागि यो प्राइमर पनि किनेँ। मैले सबै मेबेलिनको चलाउँछु नि त, हेर्नुहोस् ट्राई गर्छु। अनि अरू त के हो र, अरू त यो मेरो सेराजिम थेरापीको देखाउनु पर्ने चाहिँ पानी झरीमा दुःख गर्दै गएको चाहिँ यही कारण हो नि। यो चाहिँ तपाईँहरूलाई म देखाउन चाहन्छु के हो भन्ने चाहिँ। मैले अहिलेको यो ट्रेन्डिङ साडी छ नि त्यो मगाएको थिएँ साथीहरू। यो ट्रेन्डिङ साडी इन्स्टाग्राममा देखेर चाहिँ मैले मगाएको साथीहरू। अब चाहिँ म तपाईँहरूलाई यो देखाउने छु।
बहिनीले हिजै मलाई ल्याइदिएको थियो रहेछ, यहाँ खोज्यो खोज्यो फोन गरे गरेर म फर्किने दिदी भन्दै थियो। अन्त त्यही कारण घरिघरि किन दुःख दिनु भनेर चाहिँ आज म उतै गएको। हेर्नुहोस् साथीहरू।
योपालि चाहिँ मेरो पर्पल लाउने वर्ष रहेछ क्या हो, यहाँ पर्पलै मगाएछु मैले, हेर्नुहोस् न। वाउ, ब्लाउजको कपडा आमामा कस्तो चिप्लो, कसरी सिलाउनु यो ब्लाउजको कपडा होला हो। यो चाहिँ अब मैले नै सिलाउनु पर्ने छ साथीहरू, हेर्नुहोस्। आमामामा चिप्लो न चिप्लो लुगा रहेछ, कसरी सिलाउनु? कपडा चाहिँ दामी रहेछ साथीहरू, स्मुथ खालको रहेछ, चिल्लो रहेछ, तर ह्यान्डल गर्नु सक्छु सक्दिनँ। अब यसको लागि त कपडा किन्नु पर्यो। मैले चाहिँ यो नयाँ डिजाइनको साडीको आँचल देखेर मगाएको है साथीहरू। आँचल किधर है? यो त आँचल होइन। ओ यो देखेर मगाएको साथीहरू मैले चाहिँ यो यस्तो तरिकाले लगाएको देख्छु नि आजकल चाहिँ म, यस्तो लगाएको हुन्छ नि त आजकल चाहिँ। ब्याकलाइट पर्यो। आजकल यस्तो तरिकाले लगाइरहेको हुन्छ नि त साडी हो, त्यही कारण चाहिँ मैले मगाएको। अनि हातको बौला यसरी गरेर पनि लगाएको देख्दैछु आजकल चाहिँ ट्रेन्डिङ साडी साथीहरू। ओ भोलि लाल बजार गएर फेरि भोलि लाल बजार जाने बेला भयो साथीहरू। यसको भित्री कपडा, किनभने ब्लाउज त सिलाउनै पर्यो, अब छिटो सिलाउनु पर्यो मैले यो साडी चाहिँ लाउनुको लागि चाहिँ। हेर्नुहोस् सेडिङमा रहेछ, मन पर्यो, पर्पल सेडिङमा रहेछ। तपाईँहरूलाई अलिक लाएर देखाउने छु है, त्यहाँदेखि चाहिँ म भिडियोलाई अन्त गर्नेछु। साथीहरू मैले अघिको त्यो टप्स लगाएँ, हेर्नु शीतल लाग्यो, कुल कुल लागेर चाहिँ मैले ल्याएको। ठिक्कै योसँग म्याचिङ पनि हुने रहेछ। अब योसँग लगाएर तपाईँहरूलाई देखाउने छु। यो साडीको चाहिँ यति राम्रो छ, छेउ चाहिँ खुट्नु नपर्ने रहेछ, खुटेरै पठाएको रहेछ। हेर्नुहोस् कस्तो देख्नुभयो। यसरी गलामा यसरी लगाएर हिँड्दा पनि हुने रहेछ, यसरी गरेर। अनि आँचल छोड्दा पनि हुने रहेछ साथीहरू। अब चाहिँ यसरी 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 लगाउँदा पनि हुने रहेछ। ल त साथीहरू आजलाई यति नै, भेट्नेछु अर्को ब्लगमा। Thank you so much for watching. Bye bye.